बढैयातालवासी जनताहरूको विकास, रोजगारी, समानता, न्यायपूर्ण समाजको उन्नतिको लागि ठुलो अपेक्षा छ। हामीले यो अपेक्षालाई यो हाम्रो अवधिमा त्यसलाई अत्यन्त उन्नत स्तरसम्म विकास गर्दै हाम्रो यहाँको जनताले चाहेको विकासलाई हामीले यो 5 वर्षको अवधिभित्र जनताको त्यो चाहनाको महत्त्वपूर्ण चाहनाहरूलाई पुरा गरेर बढैयातालको आमूल परिवर्तन गरेर त्यसको सबै क्षेत्र, सामाजिक क्षेत्र, विकासको क्षेत्र, शैक्षिक क्षेत्र, स्वास्थ्यको क्षेत्र, विविध क्षेत्रमा चाहिँ आमूल परिवर्तन गर्दै यहाँको जनताको चाहनालाई पुरा गर्ने प्रतिबद्धता र अठोटसहित हामी त्यो योजनासहित अगाडि बढेका छौँ।
बढैयाताल गाउँपालिकामा चाहिँ यो महिला हिंसा, घरेलु हिंसा अनि बाटोको विवाद, अनि जग्गाको विवाद, सिमाना साँध, त्यस्तै गरी ज्येष्ठ नागरिकहरूलाई चाहिँ खाना लाउन नदिएर हेला गरेको, अनि त्यो नि घरेलु हिंसाभित्र नै पर्यो। र त्यस्तै गरेर सम्बन्ध विच्छेदका कुराहरू पनि आएको छ। त फौजदारी केसहरू हामीले चाहिँ हेर्न नमिल्ने हुनाले हामीले सामान्य छलफल गराएर दुवै पक्षलाई सहमति गराएर चाहिँ मेलमिलाप गराएको खण्डमा चाहिँ गर्ने अवसर भयो भने उहाँहरूलाई चाहिँ त्यो गरिन्छ। एकचोटि दुईपटक उहाँहरूलाई चाहिँ तारिक दिइन्छ। र अनि हामीले चाहिँ नसकेको खण्डमा चाहिँ हामीले अदालत पठाएको अवस्था छ। विशेष गरेर हाम्रो बढैयाताल गाउँपालिकामा अहिलेसम्म 62वटा मुद्दा हामीले चाहिँ छलफल गरेका छौँ।
प्रदेश नम्बर 5 अन्तर्गत बर्दिया जिल्लामा 8 स्थानीय तहहरू पर्दछन्। 6 नगरपालिका र 2 गाउँपालिका मध्येको एक हो बढैयाताल गाउँपालिका, जुन गाउँपालिकाको पूर्वमा खजुरा गाउँपालिकाको मानखोला, उत्तर बाँसगढी नगरपालिका, पश्चिममा गुलेरिया नगरपालिका र दक्षिणमा भारतको बहराइच जिल्लासँग जोडिएको आफ्नै भौगोलिक अवस्था रहेको छ। बढैयाताल गाउँपालिका साबिकका 4 गाविस कालिका, मैनापोखर, सोरहा र जमुनी गाविस मिलेर बनेको छ। 2073 साल फागुन 27 गतेको नेपाल सरकारको मन्त्री परिषदको निर्णयबाट बढैयाताल गाउँपालिका घोषणा भएको हो। 2068को जनगणना अनुसार बढैयाताल गाउँपालिकामा अहिले 48,000 जनसङ्ख्या रहेको देखिन्छ। बढैयाताल गाउँपालिका विकासको दृष्टिकोणले पछाडि परेको गाउँपालिकाका रूपमा परिचित भएको भए पनि स्थानीय निकायको निर्वाचनमा जनप्रतिनिधि निर्वाचित भएपछि अहिले बढैयाताल गाउँपालिकाको विकास तीव्र गतिमा भइरहेको देखिन्छ। बढैयाताल गाउँपालिकामा जनप्रतिनिधि आएसँगै भएको विकासले गाउँपालिकामा बसोबास गर्ने मानिसहरू समेत खुसी देखिएका छन्। बर्दिया जिल्लाको सदरमुकाम गुलेरियासँग सीमा जोडिएको बढैयाताल गाउँपालिकामा भएको विकासले जनप्रतिनिधि समेत यति बेला स्थानीयको धन्यवादको पात्र बनेका छन्। सडकै सडकका रूपमा चिनिएको बढैयाताल गाउँपालिकाको उत्तरमा बाँसगढी नगरपालिका रहेको छ भने दक्षिणमा भारतीय सिमानासँग जोडिएको छ। यी दुई बीचको दूरी मात्र करिब 25 किलोमिटर रहेको देखिन्छ। यस्तो किसिमको धेरै सडकहरू अहिले बढैयातालमा देखिएका छन्। सरकारको न्यून बजेट भए पनि गाउँपालिकाले सबैलाई खुसी हुने गरी काम सुरु गरेको छ। बढैयाताल गाउँपालिकाका धेरै सडकहरूमा कलभर्ट नभएका कारण मानिसहरू आवत जावत गर्न निकै समस्या पर्ने गरेको स्थानीयले बताइरहेकै बेला बढैयातालले अहिले सडकसँगै कलभर्ट निर्माणलाई समेत प्रक्रियामा राखेर अगाडि बढाएको छ।
होइन, राम्रो काम, अब विकासको काम चाहिँ एकदम तीव्र गतिमा भएको छ क्या अहिले यो 2 वर्षको अन्तरमा होइन। जुन बाटाघाटाहरू कुनै पनि ग्राभेल पनि अब छैनन्, अब पिच कच्ची बाटो छैनन्, अब पिचको पनि सबै काम भएको छ। अरू पनि धेरै कुराहरू विकासको काम चाहिँ अब एकदम तीव्र गतिमा भएको छ क्या। अब।
बाटोघाटोमा हरेक सामाजिक स्तरको काममा चाहिँ वाद विवाद नपारिकन काम राम्रैसँग चाहिँ उहाँहरूले गर्न खोजिराख्नु भएको छ, गर्नु पनि भएको पनि छ। जस्तो अवरुद्ध चाहिँ जहाँसम्म नभएका कामहरू चाहिँ उहाँहरूले गरिराख्नु भएको छ।
पछिल्लो समय बढैयाताल गाउँपालिकाका वडा अध्यक्षहरू समेत काममा निकै सक्रिय भएर लागेका छन्। चुनावमा निर्वाचित भएर आएपछि आफ्नो प्रमुख उद्देश्य नै जनताको घर घरमा सडक र विकास पुर्याउनु भएको बढैयाताल गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष रामहर्ष थारूले बताउनुभयो।
पालिकाले यसपालि धेरै विकास गरेको छ। प्रत्येक वडा वडामा बाटोघाटोदेखि लिएर पुल पलेसोहरू निर्माण भइराखेको छ र पुल कलभर्टहरू जे जति छ यहाँ हामी तयार गरिराखेका छौँ र यहाँ विकासको क्रम एकदम तीव्र गतिमा बढेको जस्तो अनुभूति भइरहेको छ।
बढैयाताल गाउँपालिकाले अहिले गरेको विकासले स्थानीयको मन समेत जितेको छ। बढैयाताल गाउँपालिकाको विशेषता नै लम्बाइ भएको सडकहरू भएको र धेरै ठाउँमा सडकको स्तर उन्नति नभएका बेला जसरी गाउँपालिकाले गाउँ गाउँमा र टोल टोलमा सडक स्तर उन्नति गरेको छ, यसले आफूहरूलाई समेत विकास हुन्छ भन्ने आशा पलाएको स्थानीय बासिन्दाको भनाइ छ।
विगतको अहिले 2-3 वर्षभित्र जुन अहिले स्थानीय निकायको यो भइरहेछ, स्थानीय निकाय आयो, त्यसपछि विकासको क्रम बढिरहेको अवस्था छ अहिले। यसरी नै अझै 2-3 वर्ष अझै त्यो भयो भने विकासको लहरहरू यसमा धेरै राम्रो हुनेछ भन्ने हामीले आशा राखेका छौँ।
विगतका वर्षहरूमा घर छेउमा विकास नभएका कारण हैरानी भएका स्थानीयलाई विकासको अनुभूति दिलाउनु बढैयाताल गाउँपालिकाको प्रमुख उद्देश्य रहेको छ। त्यसैले सडक नभएका स्थानमा सडक, सडक भएका स्थानमा सडकहरूको स्तर उन्नति र कलभर्ट निर्माण प्रक्रियालाई प्राथमिकतामा राखेर बढैयातालको मुटु मैनापोखर बजारसँग जोड्न अहिले गाउँपालिकाले योजना बनाएर नै काम अगाडि बढाएको छ।
चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि जुन किसिमका जनताले विकासका अपेक्षाहरू आशा गरेको थियो त्यो अहिले मूलभूत रूपमा अगाडि बढिराखेकै छ। त्यसो हुँदाखेरि अहिले तत्कालै हामीले देखे परेका 4-5वटा महत्त्वपूर्ण कामहरू अहिले गाउँपालिका स्थानीय तहबाट सम्पन्न भएको छ। जस्तै यो पुलको निमित्त हामीले 15-20 वर्ष पहिलेदेखि योजना हाल्दा हाल्दा हामीले थाकिसकेपछि स्थानीय तहको चुनाव सम्पन्न भइसकेपछि सरकार भइसकेपछि अहिले यो पुल निर्माण भइसकेपछि यहाँका जनताहरूलाई अत्यन्तै गौरवान्वित र खुसी बनाएको छ कि स्थानीय सरकारले अब जनताको घर घरमा अब विकासका ढोकाहरू खुलेको छ भन्ने विश्वास भइराखेको छ। र अब आगामी दिनमा के हो भने अहिलेसम्म रूपमा हेर्दाखेरि अहिले बढैयातालका अहिले हाम्रो यो ठाउँमा 4वटा पुलहरू महत्त्वपूर्ण, जो कि एउटा वारैलाई जो छुन बाँकी राखेको थियो, मानव एक वारमा अर्को वारमा जाँदाखेरि गाउँमा जाँदाखेरि आवत जावतका समस्याहरू भइराखेको थियो, अहिले आवत जावत गर्नलाई त्यो कुरालाई अत्यन्तै सहज भएको छ। यो विकासले यो भौतिक पूर्वाधार जस्तै पुल बाटाघाटाका कुराहरू, त्यसपछि भौतिक पूर्वाधारहरू संरचना समग्र निर्माण गर्दाखेरि अत्यन्तै जनताले राहत भएको छ।
9वटा वडा रहेको बढैयाताल गाउँपालिकामा बितेको 2 वर्षमा थुप्रै योजनाहरू सुचारू भएका छन्। ती योजनाहरूमा अहिले गाउँपालिकाले निकै अर्थपूर्ण तरिकाले काम समेत गरिरहेको छ। गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षसँग गाउँपालिकाका विभिन्न वडाका वडा अध्यक्षहरू समेत सहकार्य गरेर अगाडि बढिरहेका छन्, जसले गर्दा गाउँ गाउँमा विकास पुर्याउन आफूहरूलाई सहज भएको बढैयाताल गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष कर्णबहादुर थापाको भनाइ छ।
हामीले त अब बढैयाताल गाउँपालिकामा कार्यपालिकाको मिटिङ बसेर अब गाउँसभाबाट चाहिँ योजना छनौट गरिन्छ र त्यसपछि चाहिँ अब कार्यपालिकाको मिटिङ बसेर योजनालाई कार्यान्वयन गरिन्छ। कार्यान्वयन गर्ने सवालमा अब म आफै प्रत्यक्ष खटेर यहाँको स्थानीय जनसमुदायलाई र उपभोक्ता समिति गठन गरेर एकदमै पारदर्शी र एकदम प्रभावकारी प्रभावकारी हुने गरी हामीले विकास निर्माणका कार्यहरू गरेका छौँ। मेरो 4 नम्बर वडाबाट एउटा पनि योजना हामीले फ्रिज हुन दिएका छैनौँ र एकदमै अनुगमन गराएर अध्यक्षज्यूहरू र गाउँपालिकाको उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत र इन्जिनियर, ओभरसियरहरू एकदम नियमित आइराख्नुहुन्छ, यहाँ अनुगमन गरिराख्नुहुन्छ। उहाँहरूको अलि बढी उपस्थितिले पनि यहाँ धेरै राम्रो विकास निर्माणको कार्य अगाडि बढेको छ। यो चाहिँ यहाँका जनसमुदायले अत्यन्त सन्तुष्ट हुनुहुन्छ। कुनै पनि एउटा घर पनि हामीले छोडेका छैनौँ। एउटा घर छ भने पनि त्यहाँ ग्राभलिङ लाने र बत्ती लाने कार्य चाहिँ हामीले गरेका छौँ। यो गाउँपालिकाबाट सबै गाउँपालिकाको टिमले यसरी नै यो कार्यलाई सम्पन्न गर्ने विषयमा उहाँहरूले धेरै मद्दत गर्नुभएको छ।
बढैयाताल गाउँपालिकाले गाउँपालिकाको विकास निर्माणसँगै गाउँपालिकामा भएका पर्यटकीय स्थलहरूको समेत संरक्षण र सम्वर्धन गरिरहेको छ। गाउँपालिकाले सिमसार क्षेत्रको रूपमा परिचित बढैयाताललाई विकास गर्ने उद्देश्यका साथ अघि बढिरहेको छ। विकाससँग पर्यटकीय स्थलको प्रचार प्रसार भएका कारण अहिले त्यस स्थानमा धेरै जिल्ला र भारतका पर्यटकहरू समेत अवलोकनका लागि आउने गरेको स्थानीयको भनाइ छ।
महिनामा अहिले पुस माघतिर धेरै आउँछन् सर।
चाहिँ गरे, तर त्यो त्यति व्यवहारिक छैन।
अहिले त आउनै छोडे गर्मी भएर। यहाँ प्रायः जसो तपाईँको धेरै आउँछन् हाम्रो यता, एक दिनमा 40-45।
सबै घर
त्यो टालको अवस्था पनि अहिले पानी छैन, त्यसपछि टाल पनि सुक्यो।
ल ल राख्नु लाइन त म खुलेर राख्नु लाइन
अनि त्यही भएर गर्मी पनि लागेर मान्छेहरू आउनै छोडेछ। सर तपाईँको दाङ, बाँके, बर्दिया, कञ्चनपुर, कैलाली अनि उता हजुरको पोखरा, काठमाडौँ, लगभग लगभग तपाईँको यो नेपालका सबै ठाउँका मान्छेहरू आउँछन् सर।
नानीलाई उतै राख्नु भनिरहेको छु मैले। अब तपाईँ यता गरे हुन्छ क्या।
यस वर्षदेखि बढैयाताल गाउँपालिकाले साबिकका चार गाविसमा बराबर विकास गर्ने सोच बनाएको छ। चार गाविसलाई बढैयाताल गाउँपालिकासँग समन्वय गराउने र साबिकका गाविसहरूमा बसोबास गर्ने मानिसहरूलाई समेत गाउँपालिकाको विकाससँग जोड्नका लागि साबिकको कालिका गाविसमा सभा हल निर्माण प्रक्रिया सुरु गरिएको छ। साबिकको कालिका गाउँपालिकामा पहिलो ठुलो विकासका रूपमा सभा हल निर्माण सुरु गरिएपछि अहिले स्थानीयहरूमा समेत गाउँपालिकाले बराबर माया गरेको अनुभूति देखिएको छ।
त अब हामी यो बढैया तालभित्रको यो सभा हल भन्ने नेपाल सरकारको नीति भएको हुनाले हामीले यो सभा हल चाहिँ यहाँ हिजोको कालिका हाम्रो चारवटा गाविस मिलेर एउटा गाउँपालिका बनेको छ। यो चार ठाउँमा यो डिभाइडेड गर्नुपर्छ, हरेक चिजहरूको कार्यालयहरू डिभाइडेड गर्नुपर्छ भनेर हामीले गाउँपालिकासँग अनुरोध गऱ्यौँ र गाउँपालिकाले ल ठिक छ, अब यो सभा हल चाहिँ यो हिजोको कालिकामा बनाउने अनि त्यही खालको फेरि यो बाटाको आड पनि राजमार्गको आड पनि हुनुपर्ने, मार्गको नजिक पनि हुनुपर्ने सभा हल भन्दा बित्तिकै विदेशी पाहुनाहरू समेत यसमा आउने भएको हुनाले हामीले यो ठाउँ हिजो बस्ती विकास कम्पनीले यो ठाउँको निम्ति यो सार्वजनिक यो 11 कट्ठा जग्गा थियो र हाम्रो यहाँको सबै दल राजनीतिक पार्टीहरू सबै मिलेर यहाँ बनाउने भनेर हाम्रो सहमत भयो। र।
यो कालिका गाविसको पुरानो कालिका गाविस अहिलेको बढैयाताल 8मा जुन सभा हल बन्दैछ, यो हाम्रो लागि एउटा खुसीको कुरो, यो विकासको कडी, यसलाई हामीले चाहिँ एउटा विकासको माइल स्टोनको रूपमा लिएका छौँ। यसका साथै आगामी दिनमा पनि यस्तै सभा हल जस्तै समग्र यहाँको जनताको जनजीविका र यहाँको विकास निर्माणसँग जनता जोडिने अरू पनि यस्ता कुराहरू धेरै आउँछन् भन्ने हामी अपेक्षा पनि गरेका छौँ र यसले चाहिँ नि हाम्रो कालिकाको समग्र विकासमा एउटा ठुलो प्रभाव पारेको छ।
बढैयाताल गाउँपालिकाले विकाससँगै शिक्षा स्वास्थ्यलाई समेत अगाडि बढाएको देखिन्छ। गाउँपालिकाको विकासले तीव्रता पाएसँगै स्वास्थ्य र शिक्षामा समेत गाउँपालिकाले जोड दिएको छ। रुखको फेदबाट सुरु भएको विद्यालय आज अत्याधुनिक भवनमा निर्माण देख्दा स्थानीय समेत खुसी छन्।
दुर्गा पूजा पनि हामीहरूले पहिला दुई चारजना विद्यार्थी हामी जम्मा गरी यहीँ काम गऱ्यौँ। अनि गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै अनि एउटा छानो हालियो, टायलको छानो हालियो। टायलको छानो पछि अनि हजुरको अनि अलिकति हामीले एउटा सानो भवन बनाउन सफल भइयो, सानो भए पनि। त्यो भवन बनाउँदा बनाउँदै हजुरको अनि अलिकति बढ्दै बढ्दै अनि हामीले के गर्यौँ भन्नुहुन्छ भने प्रत्येक धुरीबाट 3 रुपियाँको दरमा उठाउने गऱ्यौँ। हामी स्रोत थिएन केही पनि, शिक्षक राख्नु पऱ्यो। अनि शिक्षकको लागि हामीले पैसा अनि महेश्वर हाम्रो मेरो भाइ हो, कहाँ जेठो बाबुको छोरो हो।
महेश्वरलाई हामीले हेडमास्टर यहाँ राखियो त्यसले। अनि त्यसलाई पनि बरु 6 महिनासम्म हामी चाहिँ अहिले महानगर अहिले नमुना भइसक्यो। नमुना अन्त गएर हेर्दाखेरि हाम्रो नमुना त केही पनि छैन नमुना त। तैपनि हामी त्यो स्थितिमा अहिले यहाँ जाँदाखेरि नमुना हाम्रो ठुलो भयो।
गाउँपालिकाले स्थानीयका घर घरमा विकास भन्ने मूल उद्देश्य नै बनाएको छ। जताततै सडक नै सडक छन्। सडक अनुसार नै पालिकाले काम सुरु गरेको छ। गाउँपालिकाले यस वर्ष 9वटा वडामा स्वास्थ्य चौकी र बर्थिङ सेन्टर समेत स्थापना गरेको छ। गाउँपालिकामा नै न्यायिक समिति रहने व्यवस्था अनुरूप उपाध्यक्षको जिम्मेवारीमा न्यायिक समिति भएकाले विकाससँगै त्यसको समेत बढैयाताल गाउँपालिकाका उपाध्यक्ष।
गाउँपालिका सडकै सडकहरू भएको गाउँपालिका, यहाँ चाहिँ अब विकास निर्माणको जनताहरूले धेरै अपेक्षा गरेका छन्। हाम्रो चाहिँ झन्डै बढैयाताल गाउँपालिकामा चाहिँ आर्थिक वर्ष 75-76 चाहिँ 19 करोड बजेट विनियोजित गरेर हामीले चाहिँ लगभग 26 किलोमिटर बाटो चाहिँ कालोपत्रे गर्न गइरहेका छौँ र अन्य बाटाहरू पनि हामीले चाहिँ विकास उन्नतिको निम्ति हामीले चाहिँ ग्राभिल गर्दै गइरहेका छौँ र आगामी दिनमा चाहिँ यो 29 किलोमिटर चाहिँ बाटोलाई चाहिँ हामीले आर्थिक वर्ष 76-77 पनि निरन्तर चाहिँ त्यसलाई कालोपत्रे गर्ने हाम्रो चाहिँ योजना रहेको छ। र अब आगामी वर्षमा पनि यो विकास निर्माणमा मात्र नभएर मानवीय विकासमा पनि हामीले चाहिँ महिला सशक्ति, युवा सशक्ति सम्बन्धी कार्यक्रमहरू, लक्षित वर्गका कार्यक्रमहरू गरेर चाहिँ बढैयाताल गाउँपालिकालाई कृषिमा उन्नत गराउनको लागि, कृषिमा समृद्ध ल्याउनको लागि, यहाँका जनताहरूको जीवनस्तर उकास्नको लागि ठुलो रकम बजेट विनियोजित गरेर हामीले चाहिँ त्यो लक्ष्य रहेको छ। र अहिले हाम्रो चाहिँ आर्थिक वर्ष 75-76-77 चाहिँ हाम्रो चाहिँ स्थानीय सरकार बढैयाताल गाउँपालिकालाई 37 करोड बजेट आएको छ। त्यसमा चाहिँ अब स्थानीय सरकारको राजस्वबाट हामीले चाहिँ 3 करोडको अपेक्षा गरेका छौँ र प्रदेशबाट, सङ्घबाट आउने योजनाहरू पनि हामीले चाहिँ यो हाम्रो विकास निर्माणका देखि लिएर भौतिक संरचनाहरूदेखि लिएर हाम्रो चाहिँ लक्षित वर्गका कार्यक्रमहरूको लागि चाहिँ के अरे प्रदेशमा, सङ्घमा चाहिँ योजना पठाउनेछौँ र त्यही अनुसार हामीले चाहिँ कार्यक्रम गर्नेछौँ र बढैयाताल गाउँपालिकालाई सबै क्षेत्रबाट हराभरा विकसित गाउँपालिका, नमुना गाउँपालिका बनाउने हाम्रो चाहिँ लक्ष्य रहेको छ। वडामा 9वटै वडामा चाहिँ मेलमिलाप समिति बनाएको हुनाले चाहिँ वडाका सानातिना मुद्दाहरू चाहिँ केही समस्या समाधान हुन्छ र विशेष गरेर बढैयाताल गाउँपालिकाको वार्ड नम्बर 4 मा एक महिनामा 24वटा मुद्दा आएको हुनाले चाहिँ त्यो पनि हामीलाई चाहिँ हलुङ्का भएको छ। र त्यस्तै गरी वार्ड नम्बर 8 मा चाहिँ 16वटा महिनामा 16वटा मुद्दा आएको, तिनी पनि त्यही वडामा नै समस्या समाधान भएको हुनाले अहिले चाहिँ हाम्रो बढैयाताल गाउँपालिकामा मुद्दाको अलिकति कम भएको अवस्था छ र मुद्दा मात्र कम भएको अवस्था छ। दोस्रो कुरो कानुनी सल्लाहकार, हामी त अब राजनीतिज्ञ व्यक्ति मान्छे चुनाव जितेर राजनीति गरेर आएको, हामीलाई कानुनको कुनै ज्ञान छैन। त्यसले गर्दाखेरि सानो तालिमले मात्र नहुनेले थुप्रै कानुनको चाहिँ विद्यार्थी सधैँ विद्यार्थी नै हुने रहेछ, जतिसुकै पढे पनि लेखे पनि कानुन फेरबदल हुने भन्नाले त्यो कानुनको व्यक्ति पनि उसले चाहिँ प्रत्येक पाना पाना दफा उपदफा पठाउने हुनाले सधैँ विद्यार्थी हुने हुनाले हामी त अब विद्यार्थी पनि परेनौँ। त्यसले गर्दा नेपाल सरकारले बढीभन्दा छिटोभन्दा छिटो अब यो चाहिँ अब प्रत्येक स्थानीय तहमा चाहिँ 753वटा स्थानीय तहमा चाहिँ यो कानुनी सल्लाहकार अथवा कानुनी उजुरीकर्ता पठाइदिन अत्यन्त आवश्यक छ र ताकि हामीलाई।
28 किलोमिटर सडक कालोपत्रे, 15 साना ठुला पुल, एक झोलुङ्गे पुल, सभाहल निर्माण, वडा कार्यालय निर्माण, गाउँपालिका स्तरीय खेल मैदानको स्तर उन्नति, वनबाटिका निर्माण, विद्यालयको भवन निर्माण, विद्यालयको स्तर उन्नति लगायतका विकासका कामहरूलाई बढैयाताल गाउँपालिकाले यस वर्षदेखि अगाडि बढाएको छ। गाउँपालिकाले युवाहरूका लागि डकर्मी तालिम, महिलाहरूका लागि ब्युटी पार्लर तालिम, गुडिया तालिम, कम्प्युटर तालिम र ड्राइभिङ तालिम समेत सम्पन्न गरेको छ। गाउँपालिकाले अबको 5 वर्षभित्र सबै स्थानमा विकासको अनुभूति हुने गरी काम अगाडि बढाएको गाउँपालिकाका अध्यक्ष लालबहादुर श्रेष्ठको भनाइ छ।
हामीले निर्वाचित भइसकेपछि पहिलो वर्ष हामीले साना साना योजनाहरू, धेरै योजनाहरू सञ्चालन गऱ्यौँ, जो जनताका साना साना योजनाहरू, सानो सानो कामहरू अत्यन्त अत्यावश्यक थियो। दोस्रो वर्षदेखि नै हामीले ठुला स्तरका योजनाहरूलाई प्राथमिकतामा राख्यौँ र विस्तृत योजना अनुसार चाहिँ हामीले विभिन्न क्षेत्रको विकासलाई अगाडि बढायौँ। त्यसमध्ये हामीले सबैभन्दा सडकमा पहिलो वर्ष साना सडकहरू, ग्राभलिङ सडकहरूलाई अत्याधिक रूपमा चाहिँ हामीले प्रत्येक टोल प्रत्येक स्थानसम्म पुर्याउने लक्ष्यसहित झन्डै 600 योजनाहरू सम्पन्न गऱ्यौँ र दोस्रो वर्ष हामीले साना योजनाहरूको सङ्ख्या घटाएर त्यसलाई 300मा लिएर आएर हामीले ठुला योजनाहरू सञ्चालन गऱ्यौँ र ठुला योजनाहरूमा हाम्रो चाहिँ पिच बाटो झन्डै हामीले दुई आर्थिक वर्षको पैसा खर्च गरेर 46 करोड जतिको बाटो हामीले टेन्डर गऱ्यौँ र 28 किलोमिटर बाटो जो निर्माणाधीन छ र अहिले त्यो पहिलो फर्स्ट लेभलको बेस लेभल बनिरहेको छ। त्यसपछि हामीले 16वटा जति चाहिँ सानो पुलहरू, बक्स कल्भर्टहरू निर्माण गऱ्यौँ। त्यो निर्माण सम्पन्न भइसक्यो, ती सबै पुलहरू चाहिँ निर्माण सम्पन्न गरिसक्यौँ र हामीले झोलुङ्गे पुलहरू निर्माण गऱ्यौँ। यसरी हाम्रो बढैयातालको केन्द्रबिन्दु रहेको मैना पोखरलाई प्रत्येक वडाबाट चाहिँ पिच बाटोबाट त्यसको केन्द्रसम्म जोड्ने बाटो सहितको योजनालाई हामीले अगाडि बढाइरहेका छौँ र यो आगामी 76-77 को असार मसान्तभित्र हामीले यो 28 किलोमिटर पिच बाटो सम्पन्न गर्ने सक्नेछौँ। त्यसपछि हामीले सभा हलहरू निर्माण गरेका छौँ आफ्नो आवश्यकको लागि र यो आर्थिक वर्षमा हामीले गाउँपालिका र वडा कार्यालयको भवनहरू सुरु गर्नेछौँ र त्यसलाई दुई आर्थिक वर्षमा सम्पन्न गर्नेछौँ र ती भवनहरू अत्याधुनिक भवनहरू हुनेछन् र जो भोलि 50औं 100औं वर्षसम्म त्यो भवनहरू हामीले उपयोग गर्ने किसिमको र भोलिको जनसङ्ख्या आधार सबै विकास हुँदाखेरि धान्न सक्ने भवनहरू निर्माण गरिरहेछौँ। अर्को क्षेत्रमा हामीले कृषि, पर्यटन लगायत क्षेत्रमा पनि विस्तार गरेका छौँ। पर्यटकीय क्षेत्रमा बढैयाताललाई त्यसको व्यापक सुधार गरेर पर्यटकीय क्षेत्रको रूपमा निर्माण गर्न त्यसका भौतिक संरचनादेखि आधारभूत कुराहरूको तयारी गरिरहेका छौँ र त्यसको विकास एक हिसाबसँग अगाडि बढिरहेको छ। कृषि क्षेत्रमा हामीले हाम्रो क्षेत्र दुध, आलु लगायत अन्य उत्पादनमा नेपालको नमुना क्षेत्रमा गनिन्छ र माछा उत्पादन हाम्रो अत्यन्त महत्त्वपूर्ण उत्पादन हो र दुध उत्पादन हामीले यहाँबाट पोखरादेखि सम्म हाम्रो दुधहरू निर्यात गर्छौँ र त्यसको विकास र कृषि, पर्यटन र औद्योगिक क्षेत्रको विकास यी सबै कुरामा हामीले सन्तुलित रूपमा अगाडि बढाएका छौँ। तर पनि हाम्रो सीमित पुँजी र साधनले हामीले अपेक्षा गरेको यो दुई वर्षमा चाहिँ ती कामहरू को अहिले प्रारम्भिक चरणमा छन् र अबको बाँकी 3 वर्षको अवधिमा हामी सबै कामहरू सम्पन्न गरेर बढैयाताललाई हिजोको हामी निर्वाचित हुँदा जनताले अपेक्षा गरेको अवस्थाबाट त्यसको एउटा नयाँ युगको एउटा चरणमा पार गर्ने हैसियतमा हामी त्यसलाई अगाडि बढाउन चाहन्छौँ र त्यसतर्फ हामी अगाडि बढिरहेका छौँ। त्यसतर्फ हामीले प्राविधिक विद्यालयहरूको स्थापना गरिरहेको र विद्यालयको भौतिक तथा शैक्षिक विकासमा टन्नै हामीले वार्षिक गत आर्थिक वर्षमा हामीले 17 करोड लगानी गरेका थियौँ भने हामी यो आर्थिक वर्षमा हाम्रो शैक्षिक क्षेत्रमा 20 करोड जतिको लगानी हुन्छ र यसरी हामीले शैक्षिक, स्वास्थ्य क्षेत्र र सामाजिक अन्य क्षेत्रहरू जो व्यक्तिको क्षमता विकासदेखि र सामाजिक क्षेत्रको विकासमा पनि हामीले विशेष बजेटहरू विनियोजन गरेका छौँ। सामाजिक क्षेत्रको उत्थान गर्ने र मान्छेहरूको बानीहरू व्यवहारहरूलाई उत्तम बनाउने र राम्रो समाज बनाउने कुरामा हामीले जनचेतना लगायत सम्पूर्ण प्रक्रियालाई अगाडि बढाएका छौँ। साथै युवाहरू, महिलाहरू, अन्य दलितहरू र सबै पक्षका उपेक्षित जनजातिहरू, अल्पसङ्ख्यकहरू सबैको लागि विशेष बजेटको व्यवस्था गरेर निजहरूले को क्षमता विकासको साथै रोजगारमूलक सिप विकासको लागि चाहिँ उनीहरूलाई त्यो प्रकारको तालिम, त्यो प्रकारको सुविधा उपलब्ध गराइरहेका छौँ र जसबाट उनीहरू स्वरोजगार हुने र त्यो उद्योग धन्दा गर्ने, त्यो सिपबाट रोजगारी प्राप्त गर्ने यी सबै कुराहरूमा हामीले विनियोजन गरेका छौँ र त्यो कामलाई हामीले चाहिँ यो आर्थिक वर्षमा अधिकांश कामहरूलाई सम्पन्न गरेर अब नयाँ आर्थिक वर्षमा पनि हामी थप कामहरूलाई अगाडि बढाउँदैछौँ र हामीले यो 5 वर्षको अवधिमा बढैयाताललाई एउटा आमूल परिवर्तन गरेर जनताको अपेक्षालाई सम्बोधन गर्ने रणनीति अख्तियार गरेका छौँ। बढैयातालवासी जनताहरूको विकास, रोजगारी, समानता, न्यायपूर्ण समाजको उन्नतिको लागि ठुलो अपेक्षा छ। हामीले यो अपेक्षालाई यो हाम्रो अवधिमा त्यसलाई अत्यन्त उन्नत स्तरसम्म विकास गर्दै हाम्रो यहाँको जनताले चाहेको विकासलाई हामीले यो 5 वर्षको अवधिभित्र जनताको त्यो चाहनाको महत्त्वपूर्ण चाहनाहरूलाई पुरा गरेर बढैयातालको आमूल परिवर्तन गरेर त्यसको सबै क्षेत्र, सामाजिक क्षेत्र, विकासको क्षेत्र, शैक्षिक क्षेत्र, स्वास्थ्यको क्षेत्र, विविध क्षेत्रमा चाहिँ आमूल परिवर्तन गर्दै यहाँको जनताको चाहनालाई पुरा गर्ने प्रतिबद्धता र अठोटसहित हामी त्यो योजनासहित अगाडि बढेका छौँ। र हिजोको हामी निर्वाचित हुनुभन्दा अगाडिको बढैयाताल र 5 वर्षपछि हामीले निर्माण गरेर त्यसलाई देखाउँदा त्यो एउटा देशको नमुनाको रूपमा सबै क्षेत्रको समुचित विकास भएको, राम्रो समाज भएको, अनुकूल वातावरण भएको, सबै दृष्टिकोणले समुन्नत समाज भएको समाज विकास गर्न चाहन्छौँ। त्यही सन्देश म सबै आम जनता, आम नेपाली समुदाय र आम हाम्रो वासीहरूलाई दिन चाहन्छु।